काटिसक्यो, हरियो काट्यो बाँदरले गर्दा। ल, कोही चाहिँ पाकेछ। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि म भिडियो साथमा उपस्थित भएको छु। भिडियो हेरिदिनु होला, हेर्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ के हुनेछ भने हाम्रो भटमास काट्छौँ। भटमास काटेको भिडियो नै हुनेछ, हेर्दै गर्नुहोला है त। काटिसक्यो, हरियो काट्यो बाँदरले गर्दा। ल, कोही चाहिँ पाकेछ। बाँदरसँग लडाइँ गर्दा गर्दा भटमास सखा पारिहाल्यो भुस भनेर खरिया कहीँ काटिदियौँ हामी त। अब मास छ, एक दुई दिन पाकोस्। छिमाले भएर के हो, त्यो चाहिँ कोही पाकेर कोही नपाकेर मासुलाई कत्रो किरा रहेछ है। आँखा भएको किरा। यत्रो किरा हेर्नु न, झिस्ने किरा।
ढुङ्गा रहेछ, ढुङ्गा। केलाई ल्याउला ढुङ्गा।
माथिबाट काट्यो। खाना खुवाएन के?
के?
खाना खुवाएन?
खोबेन नि कता।
बिरुवा नि हुने बिरुवा नि हुने
हँ? हल्का हुने।
बिरुवा नि
कसो हुँदैन म।
बोडी नै टिप्दिने, साग टिप्दिने कि दालहरू
बोडी बोडी टिप, बोडीमा टिप्दिने। टिप भनेर आफै
हामी टिप्दिन्छु त्यो दालहरू।
दाल त हिजोकै छ त।
पुग्दैन नि त।
किन पुग्छ? त्यो पुग्दैन, एक ठुलो आँखा गरेर के? छैन त, मैले पकाउन पुग्दैन। ग्यास पनि त्यतिकै खर्च गरेर कसले। उता त पट्टिको त हरियो मैले काटिनँ है, त्यो बाटोपट्टिको। हँ? हरियो छ त बाटोपट्टि, यस्तै हरियो। त्यस्तो चिप्रोमा त हुन्छ।
चाहिँ अब
यस्तै हो गाउँघरमा त्यो उनीहरूको पनि चाहिन्छ, आफ्नो पनि दिनुपर्छ। खुट्टा हेर्दा एकदम होसियार साथ गाह्रो छ ठाउँमा है।
त्यतिमा अड्ला त।
अड्छ।
ए हरियो काँचो सबै काटिदिउ क्या हो।
हेर हरियो चाहिँ राख्ने टुप्पो एक ठाउँ। यहाँ छेउमा एकदम होसियार छेउमा फोटो काट्ला।
कस्तो नटेको।
अब क्याक्सी काट्नु पऱ्यो, क्याक्सी फुरेर झुरुम झुरुम भइसक्यो। एउटा।
केरा छैन हैन? त्यो हरियो छोड्नु पर्छ है, हरियो छोड्नुपर्छ। त्यो त हरियो सबै काटे। नभए सबै काट्ने, सबै काट्ने, सबै काट्ने त।
काट्दियो मैले भइसक्यो त। अब यो
खै त पहिलो भएको खै किन्ने।
हाम्रो क्याक्सी पाएको फोटा मात्रै रहेछ।
फोकटा भन्दा नि त्यो भरि लडेर त्यो पहेँलो भएको त नकाटे हुन्थ्यो, एक दुईजना पाक्थ्यो होला। त्यो हेर कस्तो पहेँलै छ, त्यस्तो त चोङ्गाल खाने त हो नि। के थाहा के गर्नु। कसको ल्याएको त? कसको ल्याएको? पुलिसहरू होला।
के ल्याएको छ त्यहाँनिर टिफरमा। ल है, अब चाहिँ हामी भटमास काट्नेवालामा छौँ। ल, अब चाहिँ हामीले भटमास पनि भाजेर सक्यौँ, खाना पनि बनाएर खाइसक्यौँ। टिफरले ढुङ्गा ल्याएको पनि हेऱ्यौँ, झारेको पनि। मेरो भिडियो हेर्ने देश विदेश अधिराज्यभरि बसेर हेर्नेलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजको चाहिँ अब भिडियो यत्तिकै हुनेछ। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु, त्यतिबेलासम्म हेर्दै गर्नुहोला। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।